दर्शकबिन नमस्कार, तपाईहरु यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन, तपाईहरुमा आज पनि हामी विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। दर्शकबिन, विभिन्न साना 6 दल र 2 मोर्चाले अमेरिकी सहयोग परियोजना एमसीसी लागू गर्न नदिने भन्दै आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी उनीहरूले एमसीसी मुलुकको हित विपरीत रहेको भन्दै एमसीसीको विरोधमा थप आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। साना दल र मोर्चाले यही फागुन 20 गतेदेखि चैत 6 गतेसम्मका लागि आन्दोलनका कार्यक्रम तय गरेको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले जानकारी दिएका छन्। आन्दोलनका कार्यक्रमहरूमा 20 गते काठमाडौँ उपत्यकामा विशाल प्रदर्शन र विरोध सभा, 22 गते बुद्धिजीवीसँग अन्तर्क्रिया, 24 गते देशव्यापी प्रदर्शन, 26 गते विद्यार्थीहरूले देशभरिका क्याम्पसमा प्रदर्शन तथा विरोध गर्ने, 28 गते युवाहरूको विरोध प्रदर्शन, 30 गते मजदुरहरूको देशव्यापी विरोध प्रदर्शन रहेको छ। यस्तै चैत 2 गते किसानहरूको विरोध प्रदर्शन, 4 गते श्रमिक तथा दलितहरूको विरोध प्रदर्शन, 6 गते राष्ट्रिय जनमोर्चा क्षेत्रीय र जातीय मोर्चाहरूले विरोध प्रदर्शन गर्ने बताइएको छ। पत्रकार सम्मेलनमा नेकपाका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारले संसदीय व्यवस्था विपरीत एमसीसी संसदबाट पास गरेको र 12 बुँदे व्याख्यात्मक घोषणा गलत भएको समेत बताएका छन्। सदनबाटै एमसीसी पारित गरेर सरकारले जनताको भावना विपरीत एमसीसी कार्यान्वयन गर्न खोजेको भन्दै आफूहरूले यसलाई रोक्ने चेतावनी दिएका छन्। एमसीसी आर्थिक परियोजना मात्र नभई सैन्य रणनीतिका लागि आएको 12 बुँदेले स्पष्ट पारेको उनले बताएका छन्। विश्वकर्माले भने एमसीसी पारित गरेर सरकार र सरकारमा बसेको दलहरूले मूर्खता गरेको भन्दै आफूहरूले यसलाई लागू हुन नदिने चेतावनी दिएका छन्। अब एमसीसीको विरोधमा जनता उर्लिने भन्दै जनताको बलमा एमसीसी लागू हुन नदिने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच नेपालले एमसीसी पारित गरेपछि अमेरिकाले स्वागत गरेको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले 50 करोड डलरको कम्प्याक्ट परियोजना सम्बन्धी सम्झौता नेपालको सांसदबाट पारित गरेको प्रति स्वागत गरेको हो। अमेरिकाको वासिङटन स्थित मुख्यालयले प्रतिनिधि सभाबाट पारित भएको उक्त सम्झौताको एक विज्ञप्ति मार्फत स्वागत गरेको हो। एमसीसी पारित गर्ने सम्पूर्ण अधिकारी सार्वभौम अधिकार नेपाल सरकारमा निहित रहेको थियो, एमसीसीको विज्ञप्तिमा भनिएको छ। यो पारित गरिएसँगै एमसीसीको 5 वर्षे कार्यक्रम कार्ययोजना गर्ने दिशामा अगाडि बढेको र काम गर्ने बाटो खुलेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच सरकारले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई प्रतिनिधि सभाबाट अनुमोदन गराउन सहज वातावरण निर्माण गरेको भन्दै सम्बद्ध दलहरू तथा सबैलाई धन्यवाद व्यक्त गरेको छ। फागुन 16 गते बसेको मन्त्रिपरिषद बैठकको निर्णय अनुसार निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्राविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले फागुन 15 गते प्रतिनिधि सभा एमसीसी अनुमोदनका लागि सहज वातावरण निर्माण गर्ने गठबन्धनमा आबद्ध राजनीतिक दलहरू, प्रमुख प्रतिपक्षी दल, अन्य राजनीतिक दलहरू, सभामुख तथा सांसदहरूलाई सरकारले धन्यवाद दिएको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवामाथि नेता झलनाथ खनाल खनिएको खनिएछन्। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालले युक्रेनको समर्थन गरेर अमेरिकी शिविरमा जान नहुने बताएका छन्। विराटनगरमा बुधबार आयोजित भारतमोहन अधिकारीको तेस्रो स्मृति दिवस तथा ज्येष्ठ नागरिक आधारभूत तथा प्राविधिक मूलक शिक्षा कार्यक्रमको उद्घाटन समारोहमा बोल्दै खनालले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच एमसीसी सम्झौता विरुद्ध साना वाम दलले आफूहरूले भीषण आन्दोलनको तयारी गरेका छन् भने एमसीसी पारित हुन नदिने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता एमाले सचिव योगेश कुमार भट्टराईले आफ्नो पार्टीलाई अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनको प्रक्रियामा भाग लिने अवसरबाट वञ्चित गराएको भन्दै असन्तुष्टि जनाएका छन्। सङ्खुवा सभाको खाँदबारी पुगेर उनले राष्ट्रिय बहस भएको मुद्दामा सांसदको सबैभन्दा ठूलो दललाई प्रक्रियामा भाग लिने अवसरबाट वञ्चित गर्नु दुःखद भएको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा राष्ट्रिय सहमति जुटाउन असफल भएको भन्दै।
उनले जबरजस्ती प्रतिनिधि सभामा यो प्रक्रिया अगाडि बढाएको प्रति एमाले खेद प्रकट गरेको बताएका छन्। सांसदमा सहज वातावरण बनाउनु पर्ने जिम्मा सभामुखको भएको तर उनी यस दायित्वबाट च्युत भएको योगेश कुमार भट्टराईको आरोप रहेको छ। द्विपक्षीय सम्झौतामा थप व्याख्या गर्नुपर्ने हुनुपर्ने भएका दुवै पक्षको सहमतिमा मात्र गर्न सकिने भन्दै उनले व्याख्यात्मक टिप्पणीको अन्तर्राष्ट्रिय मान्यताबारे प्रष्ट नभएको समेत बताएका छन्। दर्शकबिन, नेपालको सांसदले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई व्याख्यात्मक घोषणासहित सांसदबाट अनुमोदन गरेको विषयलाई अमेरिकाले नोट गरेको बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्केन बीच मंगलबार साँझ भएको टेलिफोन वार्तामा अमेरिकाले एमसीसीबारे नोट गरेको बताएका हुन्। टेलिफोन वार्तामा विदेश मन्त्री ब्लिङ्केनले एमसीसीसँग नेपालको अघि बढ्ने निर्णयले नेपालमा रोजगारी पूर्वाधार र नेपाली जनताको जनजीवन सुधारमा ल्याउने विश्वास व्यक्त गरेको अमेरिकी विदेश मन्त्रालयले जारी विज्ञप्तिमा भनिएको छ। सो अवसरमा विदेश मन्त्री ब्लिङ्केनले नेपाल र अमेरिकाबीच कूटनीतिक सम्बन्ध कायम भएको 75 वर्ष पुगेको स्मरण गरेका थिए। दुई देशबीचको नेताहरू बीच युक्रेन सङ्कट लगायतका विषयमा छलफल भएको थियो। विदेश मन्त्री ब्लिङ्केनले युक्रेनमा रुसले अकारण अनुचित र नियोजित हमला गरेको समेत बताएका थिए। यता प्रधानमन्त्री शेरबहादुर देउवाले भने अमेरिकासँग रुस युक्रेन युद्धका विषयमा छलफल गरेको बताएका छन् भने उनले मङ्गलबार राति अमेरिकी विदेश मन्त्रीसँग भएको टेलिफोन कुराकानीमा रुस युक्रेन युद्धका विषयमा छलफल भएको समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले आफू र नेपाल सरकार बीचको 50 करोड अमेरिकी डलर बराबरको अनुदान सम्झौता नेपालको सङ्घीय सांसदबाट अनुमोदन भएको स्वीकार गर्दै अब कार्यान्वयनको दिशातर्फ अगाडि बढेको बताइएको छ। एमसीसी मुख्यालयले मङ्गलबार राति विज्ञप्ति जारी गर्दै नेपालको सङ्घीय सांसदबाट फागुन 25 गते अनुमोदन भएको एमसीसी सम्झौतालाई आफूहरूले स्वीकार गरेको जानकारी दिएको छ। सम्झौतालाई लिएर नेपालमा विवाद भएपछि सत्ता गठबन्धनले 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदन गरेको थियो। एमसीसी सम्झौतालाई अनुमोदन गर्ने निर्णयले नेपाल सरकारलाई सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक राज्यको रूपमा सधैँ कायम राखेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता नेता भीमबहादुर रावलले केपी शर्मा ओलीलाई कडा जवाफ फर्काएका छन्। नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले अध्यक्ष केपी शर्मा ओलीको आरोपप्रति कडा टिप्पणी गरेका हुन्। गत आइतबारको सांसद बैठकमा एमाले विरोधमा रहेकै बेलामा भीम रावलले एमसीसीका बारेमा बोलेको विषयमा टिप्पणी गर्दै केपी शर्मा ओलीले हिरो हुन खोजेको भनी प्रतिक्रिया दिएसँगै भीम रावलले त्यो विषयमा झन कडा टिप्पणी गरेका छन्। मङ्गलबार राति केपी शर्मा ओलीले गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीबाट एमाले सांसद अवरोध गरिरहँदा एमालेकै सांसद भीम रावलले सांसदमा सहभागिता जनाउँदै एमाले पनि सहभागी भएको मानिएको प्रश्न गरेपछि जवाफ दिने क्रममा केपी शर्मा ओलीले भीम रावल पार्टीको निमित्त विपरीत सांसदमा सहभागी भएर आफूलाई हिरो बनाउन खोजेको प्रतिक्रिया दिएका थिए। साथै केपी शर्मा ओलीले यस विषयमा पार्टीमा छलफल हुने समेत बताएका थिए भने त्यसको जवाबमा बुधबार बिहान मात्रै भीम रावलले मैले हिरो हुन खोजेको भनी मन पोलेको भए पार्टी अध्यक्षले आफै देशको पक्षमा बोलेर महा हिरो हुनु भएको भए म खुसी हुने थिएँ भनी लेखेका छन्। यसैबीच उनले ट्विटरमा देश, पार्टी र व्यक्तिगत स्वार्थभन्दा धेरै माथि हुन्छ चेतना भया भन्ने लेखेका छन्। आइतबारको सांसद बैठकमा भाग लिँदै भीम रावलले एमसीसीको विरोध गरेका थिए। मङ्गलबार केपी शर्मा ओलीले एमसीसीको समर्थन गरेका छन् भने केपी शर्मा ओलीले आफूलाई सहभागी हुने अवसर नदिएको भन्दै एमालेको आलोचना, सरकारको समेत आलोचना गरेका छन्। एमाले आफूले कारवाही गरेका 14 जना सांसदलाई सभामुखले पनि कारवाही गर्नुपर्ने माग राखेको छ। यसैबीच यता नेता नारायण काजी श्रेष्ठलाई बैठक अगाडि नै कारवाही गर्ने मुडमा पुष्पकमल दाहाल प्रचण्ड यति बेला निकै कडा रूपले अगाडि बढेको बुझिएको छ। गत आइतबार प्रतिनिधि सभाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन गरेसँगै सत्तारूढ दल नेकपा माओवादी केन्द्रमा विवाद देखिएको छ। व्याख्यात्मक घोषणा मार्फत एमसीसी पारित गराउन महत्त्वपूर्ण भूमिका खेलेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमसीसी पारित गर्न नहुने रहेका नारायण काजी श्रेष्ठबीच दुई लाइनमा सङ्घर्ष चर्किएको छ। पूर्व एकता केन्द्र समूहका नेताहरू एकातिर उभिएको र पार्टीबाट विद्रोह गर्न सक्ने आकलनबीच अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मङ्गलबार हात्तीवन स्थित श्रेष्ठको निवासमै पुगेर छलफल गरेका थिए। भेटमा प्रचण्डले आफूले फरक परिवेशमा भनेका कुरालाई लिएर अन्यथा नठान्न र पार्टीमै बसेर छलफल गर्न श्रेष्ठसँग आग्रह गर्दै आएका छन्। श्रेष्ठले भने सोमबारको प्रचण्डको अभिव्यक्तिले झस्काएको बताएको स्रोतले भनाइरहेको छ। सोमबार प्रचण्डले श्रेष्ठप्रति कडा टिप्पणी गर्दै भनेका थिए, एमसीसीको विरोध गरेर भएभरका सबै कार्यकर्ता मतिर केन्द्रित हुन्छन् भन्ने ठान्नु भएको होला। जनता सबै मतिर हार्छौँ र आउँछन् भन्ने ठान्नु भएको होला। एमसीसीको विरोध गर्न बित्तिकै सबै जनता आउने भए प्रेम सुलवालले लगातार मुर्दाबादका नारा मुर्दाबादका नारा गरिरहनु भएको छ। नेपालभरका सबै उहाँतिर जानुपर्ने हो, तर त्यसो हुँदैन, उनले चेतावनी समेत दिएका थिए। महाकाली सन्धिमा एमाले राष्ट्रघात गरेको भन्दै वामदेव गौतमले पार्टीबाट आधा आधा केन्द्रीय सदस्य लगे पनि चुनावी नतिजा शून्य भएको प्रचण्डले स्मरण गराएका थिए। तत्कालीन एमाले महाकालीमा राष्ट्रघात गर्यो भनेर वामदेवजी पार्टी केन्द्रीय समितिको आधा आधा लिएर जानु भएको थियो। भोट आउने बेला जिरो भयो। त्यसैले एमसीसीमा कोही सेन्टिमेन्टलमा आउन जरुरी छैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। त्यसमा सबै स्पष्ट हुनुपर्छ, उनले भनेका हुन्। प्रचण्डको यस्तो अभिव्यक्तिलाई पूर्व एकता केन्द्रका नेताहरूले पार्टीबाट छाडेर गएका हुन्छन् भन्ने अर्थमा लिएका छन्। नेता नारायण काजी श्रेष्ठले पूर्व एकता केन्द्रका नेताहरूसँग परामर्श गरेको स्रोतले बताएको छ। अस्ति प्रचण्डले नेता नारायण काजी श्रेष्ठ कमरेडलाई घुमाउरो भाषामा पार्टी छोडे हुन्छ भन्ने खालको भाषण गरेपछि उहाँ आफै निकटका नेता कार्यकर्तासँग छलफलमा हुनुहुन्छ, श्रेष्ठ निकट एक नेताले बताएका छन्। तर असन्तुष्ट पक्षका एक नेताले भने आफूले आगामी केन्द्रीय कमिटीमा यसबारे गम्भीर रूपमा कुरा राख्ने बताउँदै दुई लाइन सङ्घर्षलाई सामान्य रूपमा लिनुपर्ने बताएका हुन्। यसैबीच आगामी शुक्रबार माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठक बस्दैछ। पार्टीभित्र एमसीसीको विरुद्धमा व्यापक जनमत भएको र केन्द्रीय सदस्यहरू समेत उतै लाग्न सक्ने भएकाले नेता नारायण काजी श्रेष्ठ बैठक अगाडि नै पार्टी छोडेर गए राम्रो हुने प्रचण्डको बुझाइरहेको छ। यो अवस्थामा नारायण काजी श्रेष्ठलाई आफ्नो विचार प्रस्तुत गर्न दिएर पार्टीबाट ध्रुवीकरण बढाउन दिनुभन्दा पहिले नै पार्टी छोडेर जान प्रोत्साहन गर्ने लाइनमा अध्यक्ष पुष्पकमल दाहाल भएको बताइएको छ।